दुईजनै भ्लगर है।
होइन होला, के हो?
तायामा खियामा भलाकुसारी गर्ने थान।
तर हामी यसमा टेकिदियौँ, यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
हेलो गुड मर्निङ, नमस्कार सम्पूर्णमा, म प्रशान्त राई तपाईँहरू सामु चाहिँ फेरि पनि धेरै समयपछि चाहिँ ब्याक भएको छु होइन। अनि भिडियोहरू चाहिँ मैले बनाएको पनि थिएन। तपाईँहरू कस्तो हुनुहुन्छ होइन? म एकदम ठिक छु। अनि अब जस्ट भिडियो मात्रै बनाउन पाएको थिएन, अनि अब अलिक समय मिलेपछि भिडियो बनाउँछु भन्ने चाहिँ सोचिरहेको थिएँ होइन। अब अहिले चाहिँ अब सुरु गर्न लागेको छु। अनि आज चाहिँ हामी बिहानै काठमाडौँबाट चाहिँ गाउँ हिँडेको होइन। गाउँमा काम छ अनि थुप्रै कामहरू छ, त्यही भएर फेरि गाउँ जानु लागेको छौँ। अनि त्यही भएर चाहिँ बिहानको समयमा चाहिँ केही चिजहरू देखाउन पनि नमिल्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ एकैचोटि हामी चाहिँ अलि उज्यालो भइसकेपछि अनि देखाउँ गर्दै जानु पऱ्यो भनेर हिँडेको। अनि मसँग चाहिँ मेरो बुढी पनि हुनुहुन्छ अनि म छु, दुईजना चाहिँ हामी एउटै बाइकमा हिँडिरहेको छौँ। अनि म तपाईँहरूलाई मेरो बुढीसँग परिचय गराउँछु है त। हेलो बुढी,
हेलो हेलो, नमस्कार सबैजनालाई।
नमस्कार, के छ, ठिक छ?
ठिक छ, मेरो बुढोको भिडियोमा सबैजनाले स्वागत छ है।
ल ठिक छ है। मेरो बुढीले पनि भिडियो बनाइरहेछ, मैले पनि बनाइरहेको छु, दुइटैले भ्लगिङ गरिरहेछौँ, तर एउटै बाटोमा एउटै डिरेक्सनमा जाने हो हामी चाहिँ, र पनि बनाइरहेछौँ। किनभनेदेखि अब के भन्नु, अब एउटा चाहना भएर, बुढीको पनि चाहना भएर मेरो पनि चाहना भएर हो होइन।
दुवैजनाको हेरिदिनु है, अलि सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब चाहिँ हुनु पर्यो
ल त्यो चाहिँ हानिदिनु पर्छ। अनि तपाईँहरूलाई म आज मेरो बाइकको चाहिँ तपाईँहरूलाई चाहिँ आज के कसरी गइरहेको छौँ भनेर चाहिँ म ठ्याक्क देखाइदिन्छु तपाईँहरूलाई है। ट्याक्क लाएर देख्न सक्नुहुन्छ। अब मेरो आजको सामानहरू चाहिँ टनाटनै छ है, हेर्नु है। हिमालयन बाइक हो जस्तै हो मेरो चाहिँ, टक्क सब हिमालयनले भन्दा धेरै सामान बोकेको छ होइन। यत्रो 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 ब्यागहरू बोकिरहेछ, यो माथि छ, यो तल पनि छ, अनि यो माथि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यो पनि भइहाल्यो, यहाँ पनि छ गाइस होइन। अब पानी पनि चाहिन्छ कहिलेकाहीँ, त्यो भएर पानी पनि बोकेको छ। सब गर्दाखेरि चाहिँ यति धेरै सामानहरू चाहिँ मैले बोकेर हिँडेको छु। अनि साथमा बुढी हुनुहुन्छ, म छु। अनि त्यही भएर चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ अब बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ बाटो पनि कटाउन सकिरहेको छैनौँ, भर्खर रोसी खोला पनि कटेको छैनौँ। अब धेरै टाइम लाग्छ। मैले चाहिँ मोटो भ्लगिङ चाहिँ अलि माथि माथि गएर समय मिलेछ भने गर्छु, किनभने मसँग गोप्रो पनि छैन, मैले फोनबाट गर्ने हो। त्यही भएर पतर पतर झ्यापझ्याप जुजु झ्यापझ्याप जुजु बोलिहाले जस्तो पनि भयो होला होइन। मैले चाहिँ यसो सर्टमा इन्ट्रोडक्सन गरेर म चाहिँ हिँड्नु पऱ्यो भनेर। अनि म बाटो पनि लामो छ, अनि हामीले जति सक्छ त्यति देखाउँछौँ। अनि माथि गएर एउटा हाम्रो यो किराँतीहरूको एउटा गीतहरू पनि छ नि, गीतमा तायामा खियामा भन्ने एउटा शब्दहरू त सुन्नुभयो होला कतिपयले। त्यो तायामा खियामा चाहिँ हाम्रो घर जाने बाटोतिरै पर्दछ होइन। अनि त्यही भएर चाहिँ हामी त्यो तायामा खियामा भन्ने ठाउँमा पनि आज जानु मन छ। त्यही भएर चाहिँ अब हामी सुई सुई जान्छौँ। अनि त्यही भएर मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है, कुनै पनि स्किप नगरिदिनु होला, कृपया माया सपोर्ट गरिदिनु होला, किनकि एकअर्कामा सपोर्ट गरेरै मात्रै हामी संसारमा अलिकति धेरै अघि बढ्न सकिन्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएर है त गाइस, ल यति भन्दै चाहिँ अहिलेलाई चाहिँ हामी चाहिँ यहाँबाट लाग्दैछौँ है त।
3 hours later.
ल गाइस, हामी चाहिँ अब यता पनि छ, अहिले त्यहाँ टाइमले भ्यायो भने त्यहाँदेखि जान्छौँ होइन। विशेष चाहिँ अहिले चाहिँ हाम्रो तायामा खियामाको लागि चाहिँ बेस्ट चाहिँ यतै नै होला सायद, यतै छ भन्ने चाहिँ मेरो बुढीले भन्दै हुनुहुन्छ मलाई भन्दा, किनभने तायामा खियामाको बारेमा चाहिँ मेरो बुढीलाई चाहिँ अलि धेरै थाहा छ। बुढी छिटो आउनु, छिटो आउनु है। ल गाई त्यस्तो दामी छ हेर्नुहोस्, यहाँ यस्तो वालहरू पारी यस्तो हिमालहरू टल्केको छ है, अति बवाल यार। भिडियो त मलाई बनाउन आउँदैन भए पनि है, बढाइ चढाइ गरेको होइन, बढाइ चढाइ गरेको होइन होइन। म यस्तो गर्छु ल, म चाहिँ यस्तो गर्छु, यस्तो गरेर चाहिँ हात गलो के। ल
हो। र पनि त्यति भएर पनि रमाइलो लागेको होला, तर अलरेडी एउटा यो चाहिँ अलिक रमाइलो नै छ कि।
ल है, मेरो बुढी र म मात्रै भयौँ यहाँ चाहिँ होइन, कृपया। अनि अब अलि अबेला पनि भएर होला हामी चाहिँ दुईजना मात्रै छौँ होइन।
अब भिडियोमा हेरेर देखिएको छ कि
यहाँ माथि चाहिँ मन्दिर पनि देख्दैछु।
रियलमा त छैन होला
हो यार, यस्तो पिस ठाउँ रहेछ यार, स्वर्ग चाहिँ छ के यार, स्वर्ग यहीँ छ, स्वर्ग। आमा हेर्नु त यस्तो दामी छ के, यस्तो शान्त यार, यस्तो डाँडालाई यस्तो युज गरेको के, यो चाहिँ मलाई राम्रो लाग्यो है। तुवाचुङ डाँडा पनि भन्दो रहेछ यसलाई। कस्तो दामी यार गाइज। तपाईँहरू हाम्रै गाउँठाउँको हुनुहुन्छ भने चाहिँ सबैजना एकचोटि निस्किनु है, हाम्रो ठाउँहरू यार प्रमोट गर्नुपर्छ है। म जस्तो 200-400 200-300 सब्सक्राइबर भएकोले त यसो प्रमोट गर्न खोज्दैछु भने तपाईँहरू अलि राम्रै प्लेटफर्म भएको मान्छेहरू हुनुहुन्छ भने चाहिँ गर्नुपर्छ है, आफ्नो गाउँठाउँ हो। किनभने यो चाहिँ एकचोटि सबैले देख्नै पर्ने खालको छ के। मेरो बुढी कहाँ गयो यार? ओ बुढी छिटो, के गर्नु, बुढाबुढी मात्रै भइयो, त्यो पनि दुईजनै भ्लगर।
अच्छा, ठीक है।
आमामामा कडा दामी। अब यहाँनिर देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ के छ, सायद त्यो भित्रै होला मन्दिर होइन। कहाँसम्म जान सकिन्छ? बुढी यहाँ आउनु, एउटा कुरा भन्छु, छिटो कुदेर आउनु, कुदेर कुदाइ देखाउनु त। अँ अघि मैले के भनेको थिएँ, जसरी भए पनि त्यो ठाउँमा चाहिँ आउनुपर्छ है भनेको होइन। तपाईँले नभ्याउने नभ्याउने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो नि होइन?
अब अलिकति टाइम पनि त गइसक्यो नि।
हेर्नु त टाइम त जे होला यार, म त राति चाहिँ हो भने देख्न सकिनँ, तर घाम हल्का घामको छाया होइन्जेल पनि देख्न सकिन्छ नि त। मलाई त्यही भएर आउनु मन थियो।
उता हेर्नु न, उता उता।
ठिक छ,
ओहो,
दुईजनै भ्लगर है।
होइन होला, के हो?
यहाँ छिर्नु मिल्छ कि मिल्दैन?
तायामा खियामा त्यहीँ रहेछ,
ओ त रहेछ यार, भिडियो गर्नु मिल्ने कि नमिल्ने हो?
मिल्छ होला।
ओहो यार, यस्तो छ यार, यस्तो दामी दामी कलाकृतिहरू छ यार, यस्तो तरिकाको पुरा।
सामान के हो
My God,
गरेको हो यो? यस्तो रहेछ,
जानु मिल्छ?
मिल्छ होला।
ओहो जानु मिल्ने कि नमिल्ने हो यार? म त फेरि यो भिडियो नि गर्न मिल्ने कि नमिल्ने हो गाइज?
जुत्ता चाहिँ फुकाल्नु पर्थ्यो,
जाने कि नजाने?
जाउँ न।
फेरि तलतिर मान्छेहरूलाई सोधिएन पनि क्या फेरि
म चाहिँ ढोगेर गइहाल्छु, किनभने आफ्नो आफ्नो
के उ गर्ने होला नि त।
जुत्ता फुकालौँ है,
जुत्ता त फुकालौँला कि त जानु मिल्ने कि नमिल्ने भन्ने कुरा चाहिँ मिल्छ?
जानु मिल्छ मिल्छ। रैछाकुले खोक्चिलिपा
लु लु हिँड्नु नि त, लु म पनि निकालिहालेँ जुत्ता त फुकालिहाल्छु नि होइन गाइज।
जुत्ता निकालेर जाउँ, किनभने
किन यस्तो पवित्र ठाउँमा आएर चाहिँ जुत्ताहरू चाहिँ किन होइन बाहिर बाहिर चाहिँ निकाल्नलाई अप्ठ्यारो मान्नु र होइन।
खोल्नै पर्ने हुन्छ।
यस्तो दामी पवित्र ठाउँमा आएको छ, यस्तो पसिना जस्तो भएको छ यार, टडै लाग्यो यार।
ल म छिरेको ल, हाम्रो चाहिँ यस्तो रहेछ।
ओ my God, यतातिर हुनुहुन्छ यार।
हाम्रो चाहिँ पितृ पुर्खा नै यो के अरे,
ताइमा खियामा होइन त।
बोजूले ढोक्दै हुनुहुन्छ। हामीले चाहिँ यो
यहाँ चाहिँ के लेखेको छ?
तपाईँहरूले देख्दा चाहिँ ढुङ्गालाई ढोगेको जस्तो लाग्छ होला, तर हामी चाहिँ हाम्रो चाहिँ पुर्खादेखि नै यो के भन्छ पितृ पुर्खादेखि नै हाम्रो चाहिँ पितृ अनि पूजा गर्ने चाहिँ यो प्रकृति पूजक अनि यो के भन्छु सबै यो हाम्रो पिता पुर्खा नै मलाई भन्न आएन क्या।
रैछकुले खोक्चिलिपा छकुप्पा। मेरो बुढीले चाहिँ त्यहाँ भन्दै हुनुहुन्छ है। यस्तो देख्न सकिन्छ यार।
हामीले चाहिँ यो के अरे यो पुरै पहिलादेखि चाहिँ
नाना तायामाको तान बुन्ने थान। ओहो हो, तायामा खियामा भलाकुसारी गर्ने थान।
ढुङ्गाहरूलाई ढोग्छौँ अनि प्रकृतिको पूजा गर्छौँ। प्रकृतिलाई पूजा गरे बापत चाहिँ हामीलाई के भन्नु त्यो अन्न बालीहरू राम्रो हुन्छ अनि धेरै उब्जनी हुन्छ।
गल्ती भयो भने चाहिँ माफी पाउँ है, किनभने यहाँको बारेमा धेरै कुराहरू थाहा नपाइ नै छिरियो होइन। तर दामी यार, भाइब्सहरू चाहिँ बबालै छ तपाईँहरू।
अनि यो हुन्छ नि यो मौसमहरू राम्रो हुने अनि यो पानीहरू पनि सिजन सिजनमा पर्ने।
गाइस मैले चाहिँ यहाँ दर्शन पनि गरिसकेँ। तायामा खियामा भनेको चाहिँ खासमा हाम्रो किराँतीहरूको चाहिँ एउटा चेलीहरूको नाम रहेछ होइन। तायामा भनेको चाहिँ दिदी, खियामा भनेको चाहिँ बहिनी, अनि खक्चिलिक खक्चिलिपा आफ्नो आफ्नो भाषा अनुसार हामी चाहिँ खक्चिलिक भन्छौँ। त्यो भनेको चाहिँ तायामा र खियामाको चाहिँ माइती राजा हुनुहुँदो रहेछ। अघि मैले भिडियो त तल बनाएको पनि खक्चिलिपा खक्चिलिककै रहेछ। अनि म त यो नम्बरको भनिहालेँ होइन, तर जे होस् त्यस्तो रहेछ। अनि यहीँ छ है मन्दिर, हामी त्यहाँबाट बाहिर निस्किसक्यौँ। अब त्यहाँ तायामा दिदीको थान अनि तायामा र खियामा दिदी बहिनी चाहिँ खेल्ने गफ गर्ने ठाउँ देखियो। अनि खक्चिले उहाँको भाइको चाहिँ जस थान देखियो। अब यहाँ हामी बुढाबुढी जाँदैछौँ। जे होस् अब अहिले बेलुका भएर पनि सायद मान्छेहरू नआउनु भएको होला, तर अलिकति साह्रै भने जस्तै मान्छे चाहिँ आउनुहुन्न कि क्या हो। यो ठाउँलाई यस्तो धेरै अलिकति मेहनत गरेर बनाएको रहेछ, तर आन्तरिक पर्यटकको चाहिँ यहाँ घुइँचो हुनुपर्ने हो। साकेलाहरू पनि हुँदो रहेछ नि त बुढी यहाँनिर, यही सायद यही थानकै छेउमा रहेछ
हुन्छ नि यो उधौली उभौलीमा, उधौली उभौलीमा हुन्छ नि।
हो। अस्ति भर्खरै पनि भए जस्तो छ त्यहाँ म थानहरू हेर्दा होइन,
भएको जस्तो
तर खत्रै नि बुढी, यो मिनी ग्रेट वाल जस्तै के। ग्रेट वाल त अब गइएको छैन देखेको अनुसार, टक्क वाल लगाइदिएको। यता तल चाहिँ पुरै भिरै भिड रहेछ फेरि बुढी, देख्नुभएको छ कि? यहाँबाट हुँदा त पुरै, यहाँबाट हुँदा त भिड पो छ त।
मेरो त हाइटले नै पुग्दैन नि के हेर्नु।
यहाँ चाहिँ त्यो अघि मैले भनेको दिदीबहिनीहरूकै हो यो, यही हो तायामा खियामा।
दिदी बहिनीले हो नि
उयो तायामा खियामा लेखी पनि रहेछ उ त्यहाँनिर।
तायामा खियामा नि रहेछ है।
हो रहेछ। चाहिँ के हो यहाँनिर यस्तो रहेछ।
यहाँनिर लेखेको छ ल, सबै लेखेको छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ।
जस तायामा खियामाको अब फोटो जस एउटा शालिग पनि बनाएको रहेछ यहाँ। अब हामी खियामा भएको चाहिँ थान चाहिँ उतो परको उमा छ जस्तो छ, त्यहाँनिर जान्छौँ हामी एकचोटि होइन।
लेखेको छ कि तायामा
यहाँनिर हेर्न सक्नुहुन्छ।
ए यहाँ धागो तान्दै गरेको नि देखाएको रहेछ यहाँनिर।
यही हो।
ए
सो गाइज ल हेर्दै गर्नु होला।
अब हामी फेरि उता
ल गाइज हामी चाहिँ फाइनली तायामाको अघि मैले देखाइहालेँ तपाईँहरूलाई। अनि खियामा चाहिँ बहिनी मैले भनेको थिएँ उहाँको चाहिँ थान चाहिँ हामी आइसकेका छौँ। उहाँको ठाउँ चाहिँ यस्तो दामी प्लेसमा रहेछ होइन। अब यो मैले तपाईँलाई भिडियोमा राम्रोसँग देखाउन सक्दिनँ होला, तर यस्तो बबाल दामी, यस्तो टपमा हेर्नु, यस्तो नेचुरल छ कि पुरा होइन, यस्तो छ अब होइन। यहाँ मैले चाहिँ अघि पनि आएर दर्शन चाहिँ गरिसकेँ भिडियो बनाउनुभन्दा अगाडि नै होइन। जे होस् हामी सबैको रक्षा गरौँ उहाँहरू सबैले होइन। अनि अब जे होस् यति राम्रो ठाउँमा उहाँ चाहिँ बास बस्दिनु भएको रहेछ। तर यत्रो समय चाहिँ अब हामीले यो बाटो त कति हिँड्यो होइन, यही मुनि हो बाटो पनि। अनि यत्रो हिँड्दा पनि यहाँ चाहिँ सुनेको थियौँ एक दुईचोटि, त्यसपछि चाहिँ अनि यसपालि चाहिँ म र बुढी आउने जोक मिल्यो। जस तपाईँहरू पनि टाइम मिल्छ भने आउनुहोस् होइन, धेरै टाढो पनि छैन, बाटोभन्दा थोरै माथि मात्रै हो गाइज। अनि आफ्नो ठाउँ चाहिँ प्रमोट गर्नुपर्छ। अनि यही ठाउँको मान्छेहरूले चाहिँ यो चाहिँ म प्रमोट गरेको थिएँ होला, तर मैले चाहिँ नदेखेको। तर यसरी हिँड्दा हिँड्दै चाहिँ बिस्तारै बिस्तारै हामीले चाहिँ थाहा पाएर चाहिँ खोजी गरेर यहाँ आएको छौँ। यहाँबाट यस्तो माथि यतातिर पनि ठाउँहरू दामी छ है। यो सब हलेसीको एरिया भएर पनि होला, सबैतिर त्यो चट्टानहरू चाहिँ उस्तो उस्तै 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 देखिँदो रहेछ है बुढी सबैतिर। अनि यस्तो दामी ठाउँमा बस्नु भएको छ। अनि अब यो ठाउँलाई चाहिँ हामी सबैले अलिकति एउटा सुझाव चाहिँ के छ भने यहाँनिर चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ यता तल्लो साइडपट्टि होइन। अनि यतापट्टि चाहिँ यो अलिअलि फोहोरहरू गरिराख्नु भएको छ, यो चाहिँ नगरिदिनु भन्छु म चाहिँ होइन। जो जसले गर्नु भए पनि यो चाहिँ आफूले गरेको फोहोर आफूले लगेर चाहिँ यसलाई विसर्जन गर्नुपर्छ। अनि यही हो, मैले चाहिँ अब तायामा खियामा अनि अब उहाँको चाहिँ के पो अरे भाइ माइती चाहिँ पनि देखाइहालेँ होइन।
भाइ खक्चिलिप
भिडियो राम्रो नभए पनि तपाईँहरूले चाहिँ मिलाएर बुझिदिनु होला, अथवा तपाईँहरू आफै पनि आएर यो ठाउँ चाहिँ भिजिट गर्नु होला भन्दै अब आजको म चाहिँ भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सबैजनाको चाहिँ दिन शुभ रहोस्। हस् त, धन्यवाद। अनि अब यहाँ म बुढीलाई पनि त भन्नु पर्यो होइन, अब बुढीको छँदैछ, मेरो चाहिँ पहिला भिडियो चाहिँ इन्ड गर्नुको लागि चाहिँ। ल बुढी कस्तो लाग्यो? अब हाम्रो यात्रा धेरै छ।
एकदम एकदम रमाइलो ठाउँ हो यस्तो डाँडामा है। मलाई त एकदम रमाइलो लागिरहेछ, तर समयले हामीलाई जा जा घर जा भनिरहेछ, तर पनि एकदम इन्जोय गरिरहेछौँ साथीहरू। घर त अब लाइट बालेरै भए पनि जाने हो।
अब यति गरिसकेपछि जानको लागि ठुलो कुरो भएन होइन, हामी मजाले जान सक्छौँ। एकचोटि तपाईँलाई म यो भ्यू देखाउँछु ल। सर यस्तो गरेर यो डाँडा भइहाल्यो। बुढी यहाँ डाँडामा बस्नु त, त्यहाँ डाँडामा बस्नु त।
यता पर पर कस्तो रमाइलो।
त्यो डाँडा भयो। यो तल उँधो भिर छ, तल रोड छ है। यहाँबाट सटर लाएर पुरै यस्तो तल यस्तो दामी भिर छ। यहाँबाट उता उता के अरे रक के भन्छ त्यो ग्रेट वाल जस्तो देखिन्छ नि होइन, यो सबै उताबाट आउँछ।
यहाँ हेर्नु न सुन, यहाँ आउनु त,
अनि यस्तो छ, उता पारी भिर छ होइन। हजुर
यहाँ आउनु न, त्यो कान बोलेको ऊ जस्तै के धागो बाँधेको जस्तै ठ्याक्कै हेर्नु न, म त धागो बाँधेको रहेछ भनेको त होइन धागो बाँधेर चाहिँ सेप के
ए यो त यहाँ चाहिँ राख्नु नहुने चिज, अलि माथि राख्नुपर्ने देउता जस्तो लाग्यो मलाई ढुङ्गा चाहिँ होइन है।
ठ्याक्कै के धागो बाँधे जस्तै
ए यता यो समाउँदा म माथितिर लगेर राखिदिन्छु
होइन। यो त ठुलो पो छ त।
हो र।
ठुलो छ, ठुलो छ।
ए हो त रहेछ, सरी यो नसकिने रहेछ।
हामीले सकिँदैन पनि हुँदैन पनि होला क्या यस्तोको लागि त अलिक ठुलो।
ल ओके गाइज, ल यति भन्दै चाहिँ अर्को पनि यो चाहिँ है तान बुनेको ऊ जस्तो देखिँदो रहेछ
यी हेर्नु त, यी हेर्नु त, यी यतातिर यी धागै धागो। ए तान बुनेको जस्तै हो, तर हामी यसमा टेकिदियौँ। यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। यसमा चाहिँ खासमा चढ्नु नहुने रहेछ।
होइन। यो अब यतातिर त बस्ने ठाउँ नै बनाएको पनि छ होइन, यस्तो छ सबैतिर। यो हिमाल यार, अन्तिममा फेरि हिमाल यस्तो दामी खुलेको होइन, कुन हिमाल हो त्यो मलाई चाहिँ थाहा भएन यहाँबाट चाहिँ, अब जस थाहा हुनेहरूलाई चाहिँ अब भनिदिनु होला बरु होइन। ल यति भन्दै चाहिँ मेरो भिडियो चाहिँ छोटो मिठो तरिकाले म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।